दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन भगवती महालक्ष्मी दाहिनी हुने गर्दछन् यी पाँच राशि हुने जातक जातिकाका लागि विशेष रूपमा सदैव माता लक्ष्मीको कृपा, देवी शक्तिको कृपा हुने गर्दछ यी जातक जातिकाहरूमा विशेष गरिकन सज्जनवृन्द। कहिलेकाहीँ थोरै कर्म गर्दा पनि धेरै फल प्राप्ति गर्दछन् यदि सत्मार्गमा लागेका खण्डमा। विशेष भगवती माता लक्ष्मीको कृपा आशीर्वाद हुने पहिलो नम्बरको भाग्यशाली राशि रहेको सज्जनवृन्द मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि भगवती माता लक्ष्मी सदैव दाहिने हुने गर्दछन् यदि सत्कर्म, सद्विचार, सत्प्रेरणा, सत्मार्गमा लागेका खण्डमा। भगवती लक्ष्मीको अथाह कृपा यिनीहरूको जीवनमा हुँदछ। साथमा भगवान सिद्धि विनायकको कृपा पनि हुने गर्दछ। धन, पुत्र, पौत्र आदि सन्तान क्षेत्रमा बृहत्ता, धनका क्षेत्रमा व्यापार, व्यवसाय, बिजनेस हर क्षेत्रमा सफलता प्राप्ति गर्दछन् मेष राशि हुने जातक जातिकाहरूले सज्जनवृन्द। भगवती लक्ष्मीको कृपा आशीर्वादले अत्यन्त धेरै लाभवान पनि बन्दछन्, भाग्यशाली पनि बन्दछन् सज्जनवृन्द। गरिएका कर्म सिद्ध, साथमा दाम्पत्य जीवनको अद्भुत सुख पनि प्राप्ति गर्दछन् मेष राशि हुने जातक जातिकाहरूले। परिवारमा सुख आनन्दता विशेष प्राप्ति गर्दछन् मेष राशि हुने जातक जातिकाहरूले सज्जनवृन्द। यो सबै माता महालक्ष्मीको then, कृपा, आशीर्वाद हो। यदि यसको अलावा हजुरको जीवनमा कष्टकर स्थिति चलिराखेको छ भनेपछि सम्झिनुहोस्, माता महालक्ष्मीको कृपाबाट हजुरलाई केही न केही हजुरको जुन मार्ग छ, हजुरको जुन कर्म स्थिति छ, या तपाईँको चाहिँ गरिएका काम कारोबारहरू छन्, बिग्रिराखेका छन्, त्यस्तो सिचुएसन छ भनेपछि माता लक्ष्मीलाई र भगवान गणेशलाई अत्यन्त खुसी तुल्याउनुहोस् हजुरले। त्यसका लागि पनि मैले विकल्प सोलुसन बताउने छु, विधि बताउने छु सज्जनवृन्द। हर शुक्रबार मंगलबार गणेशजीलाई तपाईँको चाहिँ 21वटा दुबो, सिन्दुर, तिलको लड्डु अनिवार्य चढाउनु मेष राशिका जातक जातिकाले। 5वटा मंगलबार मात्र गरेर हेर्नुहोस्, हजुरको जीवनमा जति पनि सङ्कट छ, बाधा छ, सबै हटेर जान्छ। हजुरका कार्यहरूले पूर्णता पाउँदछन्, सफलता प्राप्ति हुन्छ हर क्षेत्रमा, व्यापार, व्यवसाय, अन्य क्षेत्र, आर्थिकतामा, अन्य हर कोही क्षेत्रहरूमा लाभकारक हुन्छ। साथमा माता लक्ष्मीका लागि शुक्रबारको दिनमा गौ माताका निमित्तमा हरियो घाँस हजुरले अर्पण गर्न सक्नुहुन्छ। यसले माता लक्ष्मी दाहिने हुने गर्दछन् सज्जनवृन्द। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाका लागि महालक्ष्मीको कृपा नभएको होइन, भगवती माता महालक्ष्मीको कृपा आशीर्वाद प्राप्ति भरपूर मात्रामा हुने गर्दछ र साथमा जीवनमा उन्नतिकारक पनि रहँदछ। यिनीहरूको आइक्यू लेभल पनि अत्यन्त श्रेष्ठ हुने गर्दछ। सोच्ने विचारात्मक विवेकशील रहँदछन् सज्जनवृन्द, विशेष कर्कट राशि हुने महानुभावहरू। र कहिलेकाहीँ ग्रहले नदिएका खण्डमा, ग्रह बाधा भएका खण्डमा या तपाईँको चाहिँ कुण्डलीमा ग्रह नै खराब भएका खण्डमा एकदमै धेरै दुःख पनि पाउँदछन् कर्कट राशिका जातक जातिकाले। गरिएका कर्ममा सफलता प्राप्ति हुन नसक्नु, विशेष गरिकन बाल अवस्थामा एकदमै धेरै कठिनाइका यात्राहरू झेल्ने गर्दछन् कर्कट राशि हुने जातक जातिकाहरूले सज्जनवृन्द। जब जब वयस्क हुँदै जान्छन्, जब जब युवा अवस्था सुरुवात हुन्छ सज्जनवृन्द, तब तब उनीहरूको भाग्य उदय हुने गर्दछ, विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि। भगवती लक्ष्मी दाहिने हुने गर्दछन् युवा अवस्थादेखि नै सज्जनवृन्द। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष गरिकन फलीफापको स्थिति पनि बन्दछ कर्कट राशि हुने महानुभावहरूको जीवनमा। विदेश स्वदेश हर क्षेत्रहरूमा सफलता प्राप्ति, मनज्ञ रूपमा धन, माता लक्ष्मीको कृपा आशीर्वादले धन प्राप्ति, धनवान पनि बन्ने गर्दछन् कर्कट राशिका जातक जातिकाहरू सज्जनवृन्द। गरिएका कर्महरूलाई सिद्धता पनि तुल्याउन सक्ने क्षमता हुँदछ यदि सही मार्ग। विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाले भगवती लक्ष्मीको लक्ष्मी चालिसा पाठ जरुर गर्नु, शुक्रबारका दिनमा अनिवार्य गर्नु सज्जनवृन्द। यदि हजुरको काम बनेको छैन, तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, ऋण, रोग, शत्रु भयले कहिल्यै पिछा छोड्दैन, गरेर हेर्नुहोस्, माता लक्ष्मीको कृपा हजुरलाई भएरै छोड्छ सज्जनबिन। शुक्रबार, हर शुक्रबार नुहाई धुवाई पवित्र रहिकन रातो चन्दन निधारमा लगाएर हजुरले तिलक, चन्दनको तिलक लगाएर विशेष गरिकन लक्ष्मी चालिसाको पाठ गर्नुहोस्। हजुरको जीवनमा धनधान्यले भरिपूर्ण अवश्य हुनेछ सज्जनबिन। यो एउटा डायरीमा लेखेर राख्नुहोस्, मात्र 5वटा शुक्रबार गरेर हेर्नुहोस्, हजुरलाई लाभ जरुर मिल्छ। कुनै पनि क्षेत्रमा हजुरको सफलता जरुर मिल्छ सज्जनबिन। भगवती माता लक्ष्मी दाहिनी भइदिन्छ। अर्को राशि रहेको छ बृहत सफलता प्राप्ति गर्ने, माता लक्ष्मीको कृपा अथाह भएको र थोरै अपजसको स्थिति भोग्नुपर्ने आफ्नो जीवनमा, आफ्नो लाइफमा सज्जनबिन। कर्म गर्यो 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 दैवले हर्यो भने जस्तो स्थिति यो राशिका जातक जातिकालाई विशेष रूपमा हुने गर्दछ। शत्रु धेरै लाग्दछन् तर शत्रुले केही पनि गर्न सक्दैनन्। उच्च सफलताको बिन्दुमा पुगेरै छोड्छ, धनवान बन्छन् माता लक्ष्मीको कृपा आशीर्वादले। कन्या राशि रहेको छ। कन्या राशि हुने जातक जातिकाका लागि माता लक्ष्मी दाहिनी हुने गर्दछन्। धनका क्षेत्रमा होस्, चाहे आर्थिक स्थितिमा होस्, चाहे तपाईँको चाहिँ हर क्षेत्रमा आइक्यू लेभलको उसमा होस् या तपाईँको चाहिँ बिजनेस पोइन्टमा होस्, हर क्षेत्रमा माता लक्ष्मी दाहिनी हुने गर्दछन्। यी राशि हुने जातक जातिका विशेष कन्या राशि हुने महानुभावहरूका लागि स्वदेश विदेश फलिफाप विशेष कन्या राशि हुने महानुभावहरूका लागि यदि कुण्डलीमा सही ग्रह, पापीय ग्रहको कम्युनिकेसन सिस्टम ठिक छ, राम्रो छ भनेपछि हजुरहरूका लागि अत्यन्त राम्रो पनि बन्ने गर्दछ। कन्या राशि हुने महानुभावहरूका लागि जीवनमा अथाह ठुलो सफलता, विजयता प्राप्ति हुने गर्दछ। नाम दाम यश कृति माता लक्ष्मीको कृपा आशीर्वादले प्राप्ति गर्दछन्। विशेष शुक्रबारको दिनमा कन्या राशि हुने महानुभावहरूले यदि काममा ढिलासुस्ती भइराखेको छ, शत्रुले तपाईँको चाहिँ एकदमै दुःख दिइराखेका छन्, शत्रु भय बाधाले त्रासले स्थिति बनिराखेको छ, हानि नै हानिको स्थिति भइराखेको छ, धनको सह बनेको छैन भनेपछि कुबेरको साथमा लक्ष्मीको पूजा गरिदिनु। शुक्रबारको दिनमा 5वटा शुक्रबार या 7वटा शुक्रबार हजुरहरूको भाग्य उदय हुनेछ, विशेष लाभकारक रहनेछ कन्या राशि हुने महानुभावहरूका लागि। अर्को राशि रहेको छ अत्यन्त धेरै माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्त गरिराखेको हुन्छ, विशेष रूपमा तुला राशि हुने जातक जातिकाहरूका लागि भगवती लक्ष्मी दाहिनी हुने गर्दछन् र विशेष जीवनमा विलासिताको राजातुल्य तपाईँको चाहिँ जीवन पनि बिताउने गर्दछन्। युवा अवस्थापछि विशेष रूपमा सफलता कारक रहँदछ, धन पनि मनज्ञ कमाउँदछन् सज्जनबिन र विशेष आर्थिकतामा सम्पन्नशाली बन्दछन् विशेष तुला राशिका महानुभावहरू। लाभै लाभको स्थिति, धन आगमनका स्रोतहरू पनि चौतर्फी रूपमा वृद्धि भएर जाँदछन्। युवा अवस्था पछिको समयमा अत्यन्त लाभकारक हुने गर्दछ र साथमा सन्तान क्षेत्रमा पनि सुखदायी स्थिति रहँदछ। तुला राशि हुने महानुभावहरूका लागि यदि शुक्र सही छ, शुक्रको स्थिति तपाईँको चाहिँ कुण्डलीमा अत्यन्त बेहतर छ, अत्यन्त राम्रो छ, अत्यन्त लाभकारक छ भनेपछि त जीवनमा धेरै नै प्रगति, धेरै नै धन जोड्न सक्ने क्षमता तुला राशि हुने महानुभावहरूका लागि रहँदछ। माता लक्ष्मी दाहिनी हुने गर्दछन्। तुला राशि हुने महानुभावहरूले विशेष गरिकन भगवान शङ्कर शिवजी को पूजा आराधना, जल अर्पण गर्ने, बिल्वपत्र अर्पण गर्ने, विशेष गरिकन शुक्रबारको दिनमा हजुरहरूले माता लक्ष्मीको लक्ष्मी चालिसाको पनि एक बार पाठ गर्ने, श्रद्धा भक्तिका साथमा विश्वासका साथमा पूजा आराधना गर्ने गरेका खण्डमा हजुरको जस्तो सुकै रोकिएको काम पनि बन्न थाल्दछ, शुभ हुँदछ, लाभ प्राप्ति हुँदछ कुनै पनि कार्यमा, कुनै पनि सेक्टरमा सज्जनबिन। अर्को राशि रहेको छ मकर राशि, जसलाई माता लक्ष्मीको अत्यन्त धेरै कृपा हुने गर्दछ। लाभवान धनवान पनि बन्दछन् आफ्नो जीवनकालमा। विशेष केही शनिको प्रभावले कहिलेकाहीँ तपाईँको चाहिँ डगमगाई पनि दिन्छन् विशेष मकर राशि हुने जातक जातिकाहरू। यदि शनि खराब स्थितिमा चलिराखेको छ कुण्डलीमा भनेपछि उनीहरूका लागि हानिकारक स्थिति, रोग भएको स्थिति, शत्रु धेरै लाग्ने, बाधाहरू उत्पन्न भइदिने, गरिएका काममा असफलता प्राप्ति हुने र साथमा सोचे अनुरूपको कामहरू बन्न नसक्दिनु यो मकर राशि हुने जातकहरूका लागि विशेष गरिकन शनिको प्रभाव नराम्रो भएका खण्डमा। यदि शुभ गर्नका लागि शनिदेवको आराधना पूजा पाठहरू विशेष रूपमा गर्नु, शनिदेवलाई कालो फुल, कालो तिल, मांस, तिल, तेल, गहत शनिबारको दिनमा अर्पण गर्न सक्नुहुनेछ र साथमा शुक्रबारको दिनमा माता लक्ष्मीको पूजा आराधना गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। र माता भगवती लक्ष्मीको सिद्ध चालिसाको पाठ पनि गर्न सक्नुहुन्छ। हजुरहरूले माता लक्ष्मीका मन्त्रहरूको जप गरेका खण्डमा पनि भगवती लक्ष्मी दाहिने हुने गर्दछन्, कर्म सफल बन्ने गर्दछ। मकर राशि हुने जातक जातिकाका लागि पनि। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले माता लक्ष्मीको अद्भुत कृपा हुने गर्दछ यी पाँचवटा राशिहरूलाई भन्ने विषयमा आजको कार्यक्रम हजुरहरूका लागि तयार पारेका थियौँ। पुनः नयाँ कार्यक्रम नयाँ एपिसोडका साथमा उपस्थित हुनेछौँ। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब, कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ।